भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला दर्शक महानुभाव। यो बाँसे गुफा एउटा सम्भावना बोकेको पर्यटक स्थल मोरङको कानेपोखरी 6 मा पर्ने यो बाँसे गुफामा तपाईँहरू पनि आएर भ्रमण गरिदिनु हुनको लागि पनि हामी सादर अनुरोध गर्दछौँ। र यो कानेपोखरीबाट दक्षिणतर्फ दर्शक महानुभावहरू अब हामी लाग्दैछौँ। हामी कानेपोखरी चोकदेखि दक्षिणतर्फको आइतबारेबाट पूर्वपट्टि मोडेर हामी यो भलुवा सिमसार भन्ने ठाउँमा आइसकेको छौँ दर्शक महानुभावहरू। अब यहाँबाट केही मिनटमा हामी पुग्ने मैले स्थानीयबाट जानकारी पाएको छु दर्शकमा। लोकेसन यो दर्शकमा अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ दर्शक महानुभाव, तर यतिको बाटो चाहिँ पानी नपरे चाहिँ एकदम सहजै छ गाउँ माथिल्लोपट्टि। फाइनली दर्शक महानुभावहरू बाँसे गुफा हामी आइसकेका छौँ र यहाँको विशेष भित्रको हामी दृश्यलाई तपाईँ सामु हामी प्रस्तुत गर्ने। यहाँ ओपनिङ भएको छैन उसो भने?
छैन।
त्यही भएर बारहरू
बारेहरूको लागि जस्ट मान्छेलाई चाहिँ अलिकति काम गरेको अलिक उयो भयो कि।
ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ कानेपोखरीबाट आइतबारे, आइतबारेबाट
आइतबारेबाट त डाइरेक्ट शुक्रबार ठक्कै निस्किँदा पनि हुन्छ, बिहिबारेबाट ठक्क बिहान निस्केर स्कुल पछाडिबाट डाइरेक्ट छिरो नै आइपुग्छ।
हजुर म चाहिँ अन्दाजीमा आइपुगेँ कि। ल यसरी नुहाएको जस्तै रहेछ नि त, नुहाएको जस्तो रहेछ क्या दर्शकमा।
लुम्देको
यो चाहिँ आफै नुहाएको हो, तर यो नुहाएको चाहिँ होइन। तपाईँले देख्नुभयो यो मैले तपाईँलाई देखाउन चाहेँ। शीतल छ दर्शक महानुभावहरू यहाँ चाहिँ शीतल एकदम डाँडा काँडा जस्तो छ क्या दर्शक महानुभाव। यहाँदेखि तलतिर चाहिँ ओह्रालो छ, ओह्रालो छ। यो मान्छेको जात पनि अब कसै कस्तो जन्मिन्छ, कोही कस्तो जन्मिन्छ, यो पनि बाँसको एउटा एक किसिमको यो जात होला क्या दर्शक महानुभावहरू। यो तपाईँले पनि हेरिदिनु होला यो बाँसको यो जन्मजातै यो टाइपको। गुफा यहाँ मैले यो सामाजिक सञ्जालमै देखेकै हो, मैले देखेर चाहिँ आएको, मलाई पूर्ण जानकारी पनि थिएन दर्शक महानुभाव। रमाइलो छ यहाँनिर तलतिरपट्टि
गुफा जस्तो बसेर खाने,
बसेर यहाँ यस्तो छ कि अनि साँच्चै गुफा जस्तै छ दर्शक महानुभाव। यहाँ हेर्नुहोस् अँध्यारो, आउन मलाई डर लाग्छ क्या फेरि। ल 6 फुटको मान्छे चाहिँ गाह्रो हुने रहेछ, हामी 5'2" लागि चाहिँ ठिकै हुने रहेछ। यी
बसेर खाने गर्नु राम्रो, शीतल ताप्ने ठाउँ चाहिँ गुफा, गुफा जस्तो।
पहिले लभ गर्दा त यो ठाउँ हुनुपर्ने होइन,
ए गुफा कस्तो कस्तो नि बाँसे।
बाँसे चौरी। तपाईँहरू कहाँबाट आउनुभएको?
हजुर, कानी पोखरी 5बाट
तपाईँहरू कहाँबाट? काने पोखरी 5बाट।
भाइरल अरे सुनेर
पहिले पनि आउनुभएको थियो कि थिएन तपाईँ?
फर्स्ट टाइम आज।
फर्स्ट टाइम हामी कहिले आएको थिएनौँ यहाँ।
कस्तो भइरहेछ तपाईँहरूलाई अहिले?
एकदम रमाइलो,
एकदम रमाइलो,
रमाइलो लागिरहेछ है?
गर्मी भए पनि साह्रै रमाइलो।
गर्मी भए पनि रमाइलो लाग्यो।
गर्मी चाहिँ यो बाँसहरूको पटेरको बिचमा यो गुफा भएको कारणले गुफा त गर्मी नै हुन्छ नि प्रायः जस्तो।
गर्मी नै हुन्छ गुफा भनेपछि।
गर्मी नै हुन्छ गुफा त प्रायः जसो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम सुनिता चौधरी हो, कानी पोखरी 5।
काने पोखरी। हजुरको?
मेरो नाम सुशीला चौधरी, कानी पोखरी 5।
5। तपाईँहरूको ग्रुपै आज
हजुर।
हजुर, हामी सबै चौधरी ग्रुप।
चौधरी ग्रुपहरू।
हजुर,
नानी
नानी गर्मी भएर ऊ छटपट।
गर्मी भइरहेछ? ए यहाँ अब केही समय पछाडि चाहिँ यहाँनिर चाहिँ बत्ती पानीको व्यवस्था गरिसकेपछि चाहिँ यहाँ हर कुरो हुने भन्ने कुरो मैले जानकारी पाएँ र उहाँहरूलाई धेरै सोध्नु खोजेँ कि त्यतिखेर उहाँहरूले जवाफ दिनु भएन। अहिले हामी केही भन्दैनौँ, अब जब यो तयार हुन्छ अनि चाहिँ हामी पनि तपाईँहरूलाई सबैलाई हामी जानकारी गराउँछौँ भन्नुभएको छ क्या उहाँहरूले। ए उसो भने तपाईँलाई त पसिना आएको देखिनँ त मैले, पसिना छैन होइन?
गर्मीले
पसिना पुसिसकेको होला।
गर्मीले है नि,
तपाईँको बिहा त भएको छैन नि होइन?
यही त्यही नानी।
ए हो र?
ल है दर्शक महानुभावहरू, मैले चाहिँ एउटा यसो मनोरञ्जन गरेँ। तपाईँहरूलाई कुनै दुःख छैन नि? यो मेरो
किन दुखी हुनु?
दुई दिने जिन्दगीमा मरेर लानु केही छैन, बाँचिन्जेल है मान्छेले चाहिँ दुनियाँ क्या, कसैलाई रूपको घमण्ड, कसैलाई चाहिँ के को घमण्ड, के अरे सम्पत्तिको घमण्ड, मरेर जाँदाखेरि एउटा धोती पनि काटिदिन्छ नि।
हामी आएको नि यहाँ। केही लान मरेर लाने केही जाँदैन, अनि केही यही त हो नि रमाइलो गर्नु।
अब एकदम रमाइलो हो। ल तपाईँहरूलाई मैले भेटेँ, मलाई एकदम खुसी लाग्यो।
हामीलाई पनि खुसी लाग्यो नि।
हामीलाई पनि धेरै खुसी लाग्यो तपाईँहरूले
तपाईँहरूको यो एलबी लिम्बू युट्युब च्यानलमा भोलि 8 बजी प्रसारण हुन्छ, तपाईँहरूले पनि हेरिदिनु होला।
हुन्छ।
नानीहरूलाई भोक लाग्यो अरे, मैले के किनिदिनु हो, केही रहेन रहेछ।
अहिले थारू भाषाबाट बेसा भन्यो भने पाउनुहुन्न नि।
बेसा भनेको चाहिँ के हो थारू भाषामा?
खानेकुरालाई हामी
ए
खानेकुरालाई बेसा भन्छ, खानेकुरालाई
बेसा भन्छौँ खानेकुरालाई।
हुन्छ हुन्छ, यो धेरैले हेरिराखेको हुन्छ, तपाईँहरूको भाषा बुझिहाल्छ नि।
बेसा।
हुन्छ, धन्यवाद अङ्कल।
ल हस् त हस्।
धन्यवाद हजुरलाई। हजुर मामी।
अलिकति ल, अलिकति बोलौँ ल, आउन त। गर्मीले चाहिँ साप बनाउने सर भन्छ।
अब बिस्तारै हुन्छ अरे।
रमाइलो छ दर्शक महानुभावहरू, जिन्दगी नै रमाइलो। म तपाईँलाई बारम्बार भन्ने गर्छु, दुई दिने जिन्दगीमा रमाइलो गर्नुपर्छ है यसरी फ्यामिलीहरूसँग। मलाई लागेको विभिन्न ठाउँ पालिका जिल्लाबाट चाहिँ यसरी यहाँ मनोरञ्जनको लागि उहाँहरू आएर भरपुर मनोरञ्जन दिइराख्नुभएको छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दा तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत यो सबै
दोकानहरू भए अझै राम्रो हुन्छ,
कस्तो लागिरहेछ त अनि? कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागेछ?
अलिक दोकानहरू भयो भने कस्तो रमाइलो।
भित्रैबाट भन्नु पऱ्यो, भित्रैबाट फेरि होइन दोकान त के पिङ खेलेको? पिङ यता फ्रेममा पिङ खेल्दाखेरि केटाकेटी बचपनको याद आउँछ। रमाइलो छ दर्शक महानुभावहरू। यहाँ विभिन्न ठाउँबाट पर्यटकहरू आउने क्रम जारी छ। पर्यटकहरूले आफ्नो आफ्नो किसिमले सेल्फी हाने, आफ्नो आफ्नो किसिमले मनोरञ्जन गर्ने तपाईँले देखिसक्नुभयो। र मेरो गृहमन्त्री अगाडि फ्रेममा छ दर्शक महानुभावहरू। ऊ ढुङ्गा बोल्छ, मान्छे बोल्दैन। मैले अर्थ मैले भन्नु खोजेको चाहिँ ढुङ्गा त बोल्ने कुरै भएन दर्शक महानुभावहरू, तर त्यसलाई चाहिँ मैले के एउटा कमेडीको रूपमा लिएको हो। यसलाई तपाईँले अनर्थ नसम्झिनु होला।
अलिक हावा आयो भने चाहिँ शीतल हुने, हावा नआउँदा त गुप्पै गरम
डाँडा छ, त्यही पनि अब अहिले हावा गुप्प भयो।
गुम्ब भयो क्या। कोही तोला भोक लाग्यो। हमन ये अचम्म लाग्यो घुरेला रे एक गाना डाउनलोड नै करिकेला छु।
फाइनली दर्शक महानुभावहरू, यहाँनिर मैले यहाँको दृश्य तपाईँलाई सम्पूर्ण देखाइसकेको छु। र अब यो बाँसे गुफामा चाहिँ साँच्चै गुफै जस्तो रहेछ दर्शक महानुभावहरू। पसिनाले एकदम पसिनाको भारी पसिना, मेरो गृहमन्त्रीको पनि पसिना र आफ्नो गन्तव्य हाम्रो निवासतर्फ लागेको जानकारी गराउँदै अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
Bye bye. अब हामी चाहिँ।
दर्शकहरूलाई धन्यवाद भन्नु पऱ्यो नि त। ढुङ्गा बोल्छ मान्छे बोल्दैन भने त मान्छे पो त। हस् त।